ओहो, यो के भइरहेको छ? हाकिम साहेबले भ्रष्टाचार भन्दैमा त्यहाँका स्थानीयहरूले त उहाँलाई एकदमै राम्रो तरिकाले स्वागत गरेका छन्। अब पनि मधेसका स्थानीय तहमा भएका प्रशासकीय प्रमुखहरूज्यू, यदि तपाईँहरू पनि भ्रष्टाचार गरिराख्नु भएको छ र तपाईँहरू निडर भएर बसिराख्नु भएको छ भने यस्ता समय तपाईँहरूको लागि पनि आउन सक्छ र यो समस्या तपाईँहरूलाई पनि निम्त्याउन सक्छ। जहिलेसम्म जनता चुप लागेर बसेको छ, जहिले जनता एक भएर आँखा खोल्यो भने कि कहाँ तपाईँहरूले भ्रष्टाचार गर्नु भएको छ, त्यो दिन यो हालत तपाईँहरूको लागि पनि हुनेवाला छ। याद राख्नुहोला। कर्मचारी हुनुहुन्छ भने तपाईँहरूले स्यालेरी पाइराख्नु भएको छ, विभिन्न किसिमका तपाईँहरूले सेवा पनि प्राप्त गरिराख्नु भएको छ। तर पनि यदि तपाईँहरूले भ्रष्टाचार गरिराख्नु भएको छ भने जनताहरूले देखेर बसिरहेका छन्। याद राख्नुहोला, जुन दिन जनताको माथा सन्किन्छ त्यो दिन तपाईँहरूको यही हालत हुनेवाला छ। तपाईँहरूको पनि जिम्मा जनताको सेवा गर्नु हो, न कि भ्रष्टाचार गर्नु। याद रहोस्। जय मधेस, जय नेपाल।